मेरो नाममा यसरी पत्र लेख्ने अधिकार तपाईलाई छैन। यस्तो काम फेरि फेरि नदोहोरियोस्।
कक्षामा बस्न छोडेर एक्लै यहाँ के गरेर बसिरहेकी? के भयो?
केही नि भएको छैन सर, म एकदम ठिक छु।
तिमीले अहिले झुट बोल्यौ। तिम्रो अनुहारले नै बताइरहेको छ कि तिमीले केही न केही त मसँग लुकाइरहेको छौ।
रमाको साधन छैन, झन् घरसम्म छाडिदिनु पर्छ भनेको त उसको घरबाटै मान्छे लिन आउँछ कि क्या हो?
तपाईँ जस्तो बुझ्ने मान्छेले पनि यस्ताले भनेको पछाडि लाग्ने?
चन्द्रकलाको उमेर अझै विवाह गर्न योग्य भएको छैन।
मलाई थाहा छ नानी।
थाहा पाइ पाइ पनि काका।
हो मास्टर बाबु।
आहा, साउनीको हातै मिठो छ।
साउनीको हात मिठो होइन भैरे, साउनीको हातले बनाएको चिया मिठो भन न।
भनाइको अर्थ उस्तै उस्तै हो क्या दामोदर दाई?
होइन होइन, धेरै फरक छ होइन त दामोदर दाई?
हो नि, अब त्यसरी साउनीको हातै मिठो भनेर भन्दा साउनीको बुढा विक्रम साहुले सुन्यो भने त मार्ला नि फेरि।
खै त विक्रम साहु, दुई दिनका लागि भने सहर गएका, उतै बेपत्ता भए त।
हो त, निकै दिन भयो, कहिले फर्किने रे?
खोइ अझै काम सकिया छैन भन्दै हुनुहुन्थ्यो।
निकै लामो समय लाग्ने काम रहेछ कि क्या हो?
के उतै सहरतिर घरजम गरेर बसी हाम्रो विक्रम साहु?
के को घरजम गर्नु, नयाँ बेहुली जस्तै लजाएर बस्ने मान्छेले कसैले घरजम गरौँ भन्यो भने भागेर आउलान् जस्ता छन्।
हुन त यो सहर भन्ने चिज पनि बुझि नसक्नुको छ।
किन र भैरे?
गोपीकृष्णको एक्लो छोरो गाउँमा बिग्रिन लाग्यो भनेर सहरमा पढ्न पठाएछन्। सहरमा त झन् खत्तम भएर बिग्रेछ नि।
सहर पठाउँदैमा मान्छे बिग्रिने सप्रिने होइन भैरे, त्यो त आफूमा भर पर्ने कुरा हो।
त्यही त भने, दामोदर दाईको छोरा राजन पनि त सहरमै बसेर पढ्या हो क्यारे। अहिले त्यति राम्रो ठाउँमा जागिर खाएर बहिनीलाई पढाएर लेखाएर आनन्दले बसेका छन्। अब गाउँमा बिग्रिन्छन् भनौँ भने यही गाउँमा पढी लेखी राम्रो ठाउँमा जागिर खाएर बसेका पनि त छन् नि।
त्यसरी बिग्रिनुमा आमाबाबु पनि दोषी हुन्छ।
कसरी?
बच्चाहरू जब किशोर अवस्थामा पुग्छन् त्यति बेलादेखि नै अभिभावकले बच्चाहरूप्रति ध्यान दिन थाल्नु पर्दछ।
हो त नि, किशोर अवस्थामा शारीरिक मात्र नभई मानसिक परिवर्तन पनि हुन थाल्दछन्। यस्तो बेलामा राम्रो नराम्रो केही नसोची साथीभाइको लयलयमा बिग्रिन पनि बेर लाउँदैनन्।
त्यसैले त्यो उमेरमा उनीहरूसँग अभिभावकले अभिभावक होइन साथी बनेर व्यवहार गर्नुपर्दछ। त्यो उमेरमा उनीहरूलाई समूह बनाएर राम्रो काम गर्न प्रेरित गर्नुपर्दछ।
ठिक भन्नुभयो, उनीहरूलाई पढाइको साथसाथै सामाजिक कार्यक्रममा पनि सहभागी गराउनु पर्दछ।
उनीहरूसँग साथीको व्यवहार गर्नुपर्दछ। समय र अवस्था हेरेर उनीहरूको आवश्यकता पुरा गर्नुपर्दछ।
मलाई त हाम्रो गाउँको किशोर किशोरीहरू बिग्रेलान् भन्ने साह्रै डर लागिरहेछ।
कुरा त ठिकै हो।
ल म हिँडेँ।
ल साउनी, म पनि हिँडेँ है।
नमस्कार।
नमस्कार।
टाढै हिँड्नुभयो कि कसो हो?
म तपाईँलाई नै भेट्न आउँदै थिएँ।
ए, के काम थियो र?
तपाईँसँग एउटा सानो सल्लाह गर्नु थियो। तपाईँ त क्याम्पसतिर जाँदै हुनुहुन्छ क्यारे?
हजुर हो हो।
ठिकै छ नि, सल्लाह गर्दै जाउँ। अब क्याम्पस नेरी पुगेपछि तपाईँ क्याम्पसतिर जानुहोस्, म घरतिर जान्छु।
ए भइहाल्छ नि त, ल जाउँ हिँड्नुहोस् जाउँ।
जाउँ जाउँ। समन्त मास्टर साहबसँग मैले के कुरा गर्न खोजेको भने,
ए हजुर भन्नुहोस् न भन्नुहोस्।
हाम्रो गाउँको यो थुप्रै किशोर किशोरीहरूलाई कुनै न कुनै काममा चाहिँ लगाउनु पर्यो।
ए किन र?
अब तपाईँलाई थाहा भएकै कुरा हो, अब हाम्रो गाउँमा चन्द्रकलाहरू जस्ता चाहिँ थुप्रै किशोर किशोरीहरू छन्।
हो त्यो चाहिँ हो,
किशोर अवस्था भनेको उनीहरूको शारीरिक तथा मानसिक अवस्था परिवर्तन हुने समय हो। त्यो उमेरमा चाहिँ उनीहरू नबिग्रिउन् भनेर उनीहरूको समूहलाई चाहिँ कुनै न कुनै काममा लगाउन सक्यो भने धेरै राम्रो हुन्छ जस्तो लागेको छ।
तपाईँले भनेको एकदम सही हो। तर यो उमेरमा उनीहरूले आफ्नो नेतृत्व आफै गर्न चाहन्छन्। तपाईँले भने जस्तै उनीहरूलाई राम्रो काममा लाउन पाए त साह्रै राम्रो हुने थियो कि।
हो, मैले भन्न खोजेको कुरा पनि यही हो। अब तपाईँबाटै यो काम सुरु गर्यो भने चाहिँ राम्रो होला जस्तो लाग्यो।
ल, तपाईँ पनि यस्तो कुरामा के चिन्ता लिइरहनुहुन्छ? अब म उनीहरूलाई सम्झाइ बुझाइ यस्तो काममा लगाइहाल्छु नि। ल आउनुहोस्।
जया।
हजुर।
सधैँ मलाई टिका लगाइदिँदा दिने आशिष आज त दिएनौ नि।
मैले भनिनँ र?
तर मैले त सुनिनँ।
कसरी बिर्सेछु त मैले?
आज भाउजूले धेरै कुरा बिर्सिनु भएको छ। भित्र भान्सामा चिया बसालेको कुरा त बिर्सिनु भयो।
धेर तेरिका, त्यही त।
रुमा बहिनी।
हजुर दादा।
आज तिम्री भाउजूलाई पक्कै पनि केही न केही चाहिँ भएको छ।
मलाई पनि त्यस्तै लाग्दैछ दादा। तर दादाले केही चिन्ता लिनु पर्दैन, म भाउजूको रोग पत्ता लगाएर उपचार गर्छु।
रमा नानी, चिया पिउन आउनुहोस्।
भाउजू मलाई ढिलो भयो, म जान्छु अब।
पर्खनुहोस् नानी, चिया पिएर जानुहोस्।
होइन भाउजू, मलाई ढिलो भइसक्यो, म जान्छु अब।
किन आत्तिनुहुन्छ? कलेजसम्म तपाईँलाई दाइले छोडिदिइहाल्नुहुन्छ नि।
हो, बिस्तारै खाऊ न, म पुर्याइदिइहाल्छु नि।
नानी।
हजुर भाउजू।
पढाइमा अलि ध्यान दिनुहोस् है। अहिले तपाईँको सबैभन्दा प्राथमिकताको कुरा नै पढाइ हो। यसले तपाईँको भविष्य निर्धारण गर्छ। तपाईँले बुवा आमाको र हाम्रो सपना साकार पार्नुपर्छ। अहिलेको लागि तपाईँको पहिलो प्राथमिकता भनेको पढाइ हो। यसले तपाईँको भविष्य निर्धारण गर्छ नानी। त्यही भएर पढाइमा अलि ध्यान दिनुहोस्। कलेजमा अनेक किसिमका मान्छेहरू तपाईँसँग साथी बन्न खोज्छन्। त्यस्तो बेलामा अलिक बुझेर मात्रै साथी बनाउनु होला है।
हस् भाउजू।
खर्च लिनुहोस्।
हस्, thank you भाउजू।
ओइ फटा, ऐना हेरेर पो बसिरहेको छ यो। होइन, कति राम्रो छु भन्ठानेको छस् हँ? जतिखेर पनि ऐना मात्रै हेरेर बसिरहेको छस्। पढ्न जान छोडेर ऐनामा के हेरेर बसिरहेको नि?
आफूलाई चाहिँ कस्तो पिर परिरहेछ, तपाईँ चाहिँ खालि गाली मात्र गरिरहनुहुन्छ। अनुहारमा के के आएर कस्तो नराम्रो देखिरहेछ, त्यही भएर ऐना हेरेँ।
खै हेरौँ हेरौँ, केही अचम्म भएको छैन। यो उमेरमा अनुहारमा डन्डीफोर आयो भन्दैमा चिन्ता मान्नु पर्दैन। यो किशोर अवस्थाको लक्षण हो बाबु। तेरो उमेरमा मलाई पनि यस्तै भएको थियो। उमेर सँगसँगै यस्ता शारीरिक परिवर्तनहरू हुँदै जान्छन्। यस्तोमा धेरै चिन्ता गरिरहनु पर्दैन। पढ्न जाने होइन?
जाने हो।
अनि जान त। सुनिया, तँलाई क्याम्पस पढ्न पठाएको, अनुहारमा के के आएको छ भनेर हेर्न पठाएको होइन, बुझिस्? फेरि ध्यान दिएर पढ्नु नि, दायाँ बायाँ नगर्नु, बुझिस्?
बुझेँ।
अनि जान त अब।
चन्द्रकला कता क्याम्पस जान लागेको?
होइन, स्याउला काट्न जान लाग्यो। डोको बोक्या देखेन? कलेज ड्रेस लाएर किताबको ब्याग बोक्या देख्दा देख्दै जान झन् कहाँ जान्ला भनेर सोध्छु।
हँसाउँछ यो चन्द्रकलाले।
त्यसो भए यही बाटोमा बसेर हाँसिराख्न त। चुप।
खासमा कुरा के हो भने चन्द्रकला,
के भने नि?
तिमी त क्या राम्री छौ भने, फिल्मको हिरोइनी जस्ती। लजाएर गई।
आछु होइन, हेरेर हिँड्न सक्दैनस्?
हेरेर हिँडेको त हो नि,
हेरेर हिँड्या भए कसरी हालिस् त खुट्टो खाल्टोमा?
मैले बाटोमा हेरेर हिँडेको त, तिमीलाई पो हेरेर हिँडेको त।
त्यही भएर त गाडिस खुट्टो। होइन, बाटोमा खाल्टा खुल्टी देखेपछि त यसो पुर्न पर्छ नि, के गरेर बस्छन् यहाँका मान्छेहरू।
त्यही त भने है, कसैले गर्दैन।
ल अहिले चाहिँ हिँड।
चिसो पिउनुहोस्, फ्रेस हुनुहोस्।
अनि खानेकुरामा चाहिँ के लिनुहुन्छ नि?
तातो चिसो के लिनुहुन्छ, लाज नमानिकन भन्नुहोस्।
रमा, के भयो?
केही पनि भएको छैन।
थाहा छ तँलाई एउटा कुरा?
के कुरा?
जुन कुराले तँलाई टेन्सन भइरहेको छ नि, त्यो कुरा साथीहरूसँग सेयर गर्यो भने तेरो टेन्सन कम हुन्छ।
त्यति मात्र होइन, साथीहरूबाट टेन्सन सल्भ गर्ने उपायहरू पनि निस्किन्छ।
तिमीले मेरो कुरा मान्ने हो भने यी सबै कुराहरू सेयर गर। कुराहरू मनमा गुम्साएर राख्नुभन्दा साथीभाइसँग सेयर गर्यो भने मन अलि हल्का पनि हुन्छ।
हाम्रो विश्वास गर, हामीबाट कुनै कुरा पनि बाहिर लिक हुँदैन। यो मेरो बाचा भयो।
मेरो पनि बाचा भयो।
मेरो पनि बाचा भयो।
ल भन त, तिमीलाई कुन कुराको टेन्सन भयो?
खास त केही होइन, तर एउटै डायलग डेली सुनिरहनु पर्दा नचाहेर पनि टेन्सन हुने रहेछ।
कस्तो डायलग?
म यति ठुली भइसकेकी छु, राम्रो नराम्रो मलाई थाहा छ। फेरि पनि कलेज निस्किन लाग्यो कि भाउजूले एउटै डायलग दोहोऱ्याउनुहुन्छ। आज पनि त्यस्तै भयो। राम्ररी पढ्नु, साथी बनाउँदा चिनेर जानेर बुझेर बनाउनु रे, राम्रो राम्रो मान्छेको सङ्गत गर्नु रे, सधैँ यस्तै। आज पनि यस्तै भयो। मैले जस्तो सधैँ एउटै डायलग सुन्नु पर्यो भए थाहा हुन्थ्यो तँलाई।
अरे यार, यो त हरेक स्टुडेन्टको घर घरको स्टोरी हो।
मेरो मम ड्याडीले त झन् खाना खान बस्यो कि डायलग दिन थाल्नुहुन्छ। मलाई त खाना खाने टाइम भयो कि टेन्सन हुन्छ।
झन् मेरो मम्मीले त केटाकेटीसँगै हिँडेको देख्नुभयो भने डायलग दिन थालिहाल्नुहुन्छ।
तेरो झन् मम्मी ड्याडीले भन्दा त यति धेरै टेन्सन हुन्छ भने मेरो बुबा मम्मी काका काकी दाजुहरू यी सबैले भन्दा मलाई झन् कत्रो टेन्सन हुन्छ होला। त्यसैले टेक it easy. आफ्ना बाबा आमाहरूले हामीलाई नसम्झाइ कसलाई सम्झाउने? उहाँहरूले त हाम्रै लागि भन्नुभएको त हो नि।
हो, यसलाई पनि हामी स्टुडेन्ट लाइफको एउटा कोर्सको रूपमा लिउँ न।
सबैको अभिभावकले यही एउटा मात्रै कुरा किन रिपिट गरिराख्छन् होला भने?
किनभने सबै अभिभावकले आफ्नो सन्तानलाई सधैँ सानै देख्छन्।
हामी कतै गलत बाटोतिर लाग्छौँ कि भन्ने उहाँहरूलाई डर छ। त्यसैले यसलाई इजिली लिउँ। अहिले चाहिँ क्लासतिर लागौँ।
रमा, के तिमी मसँग फ्रेन्डसिप गर्छौ?
के कुरा गरेको? अहिले पनि हामी एकअर्काको साथी नै त हो नि।
होइन,
वाट?
मैले क्लोज फ्रेन्ड्सको कुरा गरेको। यस्तो क्लोज फ्रेन्ड्स जसको बिच सबै कुराहरू ओपन होस्। गर्छौ त फ्रेन्डसिप?
ओहो दिदी नमस्कार।
नमस्कार नमस्कार।
मैले त बुझ्नै सकिनँ नि।
के कुरा?
खन्ने सामान पनि बोक्नु भएको छ, बढार्ने सामान पनि बोक्नु भएको छ। तपाईँ कता हिँड्नु भएको भन्ने कुरा ठम्याउनै सकिनँ मैले।
लौ हेर, आजबाट हाम्रो गाउँमा के कामको थालनी गर्ने भनेको छ?
कुन काम भने दिदी?
ए त्यसो भए तिमीलाई केही थाहा छैन?
छैन दिदी, मैले त केही कुरा थाहा पाएकी छैन।
यी कुरा पछि भनौँला, अहिले तिमी छिट्टो घर जाऊ। मैले बोके जस्तै सामान बोकेर तिमी छिट्टो स्कुलमा आऊ त।
ल जाऊ है।
ल, समन्त सर कहाँ जानुभएछ? ढोकामा त तालचा लगाइरहेछ। सर नमस्कार।
नमस्ते। कता पुगेर आयो त चन्द्रकला?
सरलाई भेट्नु भनेर सरकै घरसम्म पुगेर आउँदैछु म।
किन र?
सरले कति छिटो बिर्सिनु भएको?
के कुरा?
हिजो हामीले आजबाट के काम सुरु गर्ने भनेका थियौँ, बिर्सिनु भयो?
ए हो है, ल ठिकै छ, पहिला घर जाउँ, त्यसपछि हामी काममा लागौँला है। ल हिँड, ल जाउँ।
ओहो, यो मास्टरले चन्द्रकलालाई बोलाएर आफ्नो घरतिर किन लग्यो हँ? यो मास्टरको नि ठिक लागेन मलाई। मास्टरसँग बदला लिने मौका यही हो।
नमस्कार दामोदर दाई।
नमस्कार नमस्कार। भैरे कताबाट आऊ बस।
नबसौँ नबसौँ दाई, म त तपाईँलाई एउटा खबर दिउँ भनेर आएको।
कस्तो खबर?
मलाई त्यो समन्त मास्टरको चाला चाहिँ ठिक लागेन है।
किन र, के गरे समन्त मास्टरले?
विक्रम साहबको पसलमा म दुध पुऱ्याएर फर्कँदै थिएँ। मास्टर साहब समन्त छन् नि, चन्द्रकलालाई फकाएर आफ्नो घरतिर लाँदै थिए। राम्रो नेतको मान्छे भइरहे भए एक्लै केटीलाई, त्यो पनि कोही नभएको घरमा त्यसरी लान्थ्यो त फकाएर?
होइन, के कुरा गर्छ यो मान्छे?
मेरो आँखाले जे देखेको त्यही कुरा गरे नि।
होइन, त्यस्तो निच काम त गरिहाल्ने मान्छे होइनन् तिनी।
अब मेरो विश्वास नलागे होला, विश्वास लाग्दैन भने तपाईँ आफै हिँड्नुहोस् र तपाईँकै आँखाले देखेपछि तपाईँलाई विश्वास लाग्छ। ल हिँड्नुहोस् त, गइहाल्नु ल हिँड्नु।
ल हिँड हिँड।
नमस्कार दाइ, समन्त सरलाई भेट्न आउनु भएको?
ए सबैजना पो, नमस्कार नमस्कार, आउनुहोस् न बसौँ।
होइन होइन, नबसौँ हामी त यहाँ।
ए ठुलबुवा पनि आउनुभएको रहेछ त। सर, मैले गाउँका मान्छे सबैलाई भने, अनि हेर्नुहोस् त यो पनि लिएर आएको छु।
ए हो र चन्द्रकला, ल राम्रो राम्रो।
अनि चन्द्रकला, तिमीले यो के कामको लागि बोकेर ल्याएकी?
ल तपाईँलाई थाहा छैन चन्द्रकलाले कस्तो राम्रो काम सुरु गरेकी छिन् अहिले?
कस्तो काम?
हाम्रो गाउँघर बाटोघाटो चौतारा मन्दिर सफा गर्ने अभियान थालेकी छिन् यिनले।
ओ भैरे दाइ, निकै टोलाउनु भयो नि, के काम गाह्रो लाग्यो?
यस्ता फोहोरी काम नि गर्छ कसैले? यस्ता काम गरेर खान पाइँदैन।
हो, खान त पाइँदैन, तर फोहोरले चाहिँ आफूलाई खान्छ नि।
फोहोरले आफूलाई खान्छ अरे।
हो त नि, घर आँगन बाटोघाटो फोहोर हुँदा वातावरण दुर्गन्धित हुने मात्रै होइन, विभिन्न सरुवा रोगहरू पनि फैलिन सक्छ।
त्यसैले हामीले हाम्रो घर आँगन टोल गाउँ बाटोघाटो सधैँ सफा राख्नुपर्छ।
त्यसो भए किन ढिला, म पनि आवश्यक सामान लिएर आइहाल्छु।
मिल्दैन, यो काममा तपाईँसँग म पनि सँगसँगै जान्छु।
त्यसो भए किन ढिला, बढौँ अगाडि।
ठुलो बुवा, तपाईँहरू सबैजना त्यो स्कुल माथिको चौरमा आउनुहोस्, हामी सबै त्यहीँ जम्मा हुने सल्लाह गरेका छौँ। सर जाउँ न त।
ल भइहाल्छ, म जुत्ता लगाइहाल्छु, ल जाँदै गर्नुहोस् तपाईँहरू है त। ल एकछिन है।
हुन्छ हुन्छ, जाउँ, हामी पनि जाउँ।
रमा बहिनी खै त?
लुगा फेर्दै हुनुहुन्छ।
चिया लियो त? ल आइदिनु। चिया लियो बहिनी।
हस् दादा। पुस्तक अभावका कारण गाउँका कैयौँ बालबालिकाहरू पढाइबाट वञ्चित। हाम्रो गाउँमा मात्रै यस्तो होला भनेको त।
गाउँमा मात्र होइन नानी, नेपालभरिकै समस्या उस्तै हो।
फेरि सम्बन्धित निकायको ध्यान किन त्यतातिर जाँदैन?
सम्बन्धित निकायको ध्यान नगएको होइन बहिनी, यहाँ एक्लोले मात्रै गरेर केही पनि हुनेवाला छैन। सबैजनाको सहयोग चाहिन्छ, अनि मात्र यो समस्याको समाधान हुन्छ।
हो नि नानी, यस्तो काममा तपाईँ हामी सबै मिलेर सहयोग गर्नुपर्छ। हामी जागरुक भए पो अरूलाई भन्न सजिलो हुन्छ। अरूबाट परिवर्तनको आशा गर्नुभन्दा आफैबाट परिवर्तनको सुरुवात गर्नु राम्रो हुन्छ।
त्यसो भए यो शुभ काम हामीबाटै सुरु गरौँ न त।
हामीले यसमा कसरी अनि के गर्ने दादा?
गाउँ टोलको सरसफाइमा सहभागी हुने, त्यस्तै पढाइसकेर बसेका विद्यार्थीहरूबाट पुस्तक सङ्कलन गरेर समुदायमा पठाउने गर्नुपर्छ, जसले गर्दाखेरि पुस्तकको अभावमा पढ्न नपाएका विद्यार्थीहरूले पढ्न पाउँछन्।
त्यस्तै गरेर घरमा एकपल्ट पढेर थन्क्याएर राखेका पुस्तक तथा ज्ञानवर्धक पत्र पत्रिकाहरू गाउँका पुस्तकालयहरूमा पठाउन सके गाउँका थुप्रै मान्छेहरूले पढ्न पाउँछन्।
त्यसो हो भने यस्तो राम्रो सामाजिक कार्यको सुरुवात आजै गरिहालौँ।
हुन्छ, म मेरो सबै साथीलाई भन्छु।
म पनि मेरो समुदायको सबै साथीहरूलाई भनेर आजदेखि यो किताब सङ्कलन गर्ने काम चाहिँ गरिहाल्छु।